त कुनै हालतमा पनि यो निर्णयबाट म पछाडि हट्न सक्दिनँ, किनकि नानी हजुरको दाईको खुसी भनेकै अर्को बिहे गर्नुमा छ। त्यसैले जसरी भए पनि दाईको अर्को बिहे गरिदिनै पर्छ। दाईको अर्को।
हेलो साथीहरू, फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यो भने पक्कै पनि तपाईँहरूले त हेरिसक्नुभयो होला र यदि हेर्नुभएको छैन भने यो भिडियो पुरा हेर्नुहोला साथीहरू। यो भनेको साथीहरू सहरी बुहारी 8 भागको साथीहरू, पक्कै पनि तपाईँहरूले त हेरिसक्नुभयो होला। र भने गएको एपिसोडहरू भने साथीहरू एकदमै यो राम्रो रहेछ साथीहरू, मलाई नि एकदम धेरै नै मन परेको छ साथीहरू। र अहिलेको एपिसोड र पहिलेको एपिसोडमा कतिको अन्तर छ, कतिको राम्रो छ त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनु होला है त।
बिहे गरिदिनु बाहेक अब मसँग कुनै विकल्प छैन।
तपाईँले किन आफ्नै खुट्टामा आफैले बन्चरो हान्दै हुनुहुन्छ? तपाईँलाई थाहा छैन आफूलाई सौता हुनुको पीडा कस्तो हुन्छ भनेर? आफैले आफैमाथि सौता भित्राउँदै हुनुहुन्छ, यो कुरा थाहा छ नि हजुरलाई?
थाहा छ नानी, मलाई सबै कुरा थाहा भएरै पनि यो घरमा सौता भित्र्याउनै पर्छ मैले, त्यो पनि।
साथीहरू आखिरमा किन सौता भित्राउन खोजिरहेका छन् साथीहरू? कि उसको कुनै सन्तान हुँदैन त साथीहरू? किनकि त रहस्य हुनैपर्छ साथीहरू, कसले चाहिँ सौता भित्राउन चाहँदैछन् त साथीहरू? हेर्नुहोला यो भिडियो अन्तिमसम्म।
मेरो आफ्नै हातले। त्यसपछि हजुरको दाईलाई माया गरेको आफुले आफूलाई नै महसुस गर्नेछु, किनकि माया गर्ने मान्छेले जे गर्न पनि तयार हुनुपर्छ। त्यसपछि त मैले हजुरको दाईलाई कति माया गर्ने रहेछु भन्ने कुरा सबैलाई प्रुफ हुनेछ।
ओ my God साथीहरू, हेर्नु त मायाको परीक्षा भनेको कस्तो तरिकाले लिँदैछन् त साथीहरू, हेर्नुहोला। र भने किन चाहिँ सौता आखिरमा भित्राउन खोज्दैछन् त साथीहरू? के अब यो भनेको धेरै पहिलेको सहरी बुहारीको धेरै पहिलो दोस्रो भाग हो साथीहरू, तपाईँहरू पनि यदि हेर्नु भएको छैन भने हेर्नुहोला।
आजबाट त हजुरको दाई कति खुसी हुनुहुनेछ है, किनकि बच्चैदेखि माया गरेको मान्छेलाई आज माग्न जाँदै हुनुहुन्छ। बच्चैदेखि आफूले माया गरेको मान्छेलाई यही घरमा ल्याएपछि त दाई कति खुसी हुनुहुन्छ होला है। त्यसैले दाईको यो खुसीलाई कुनै हालतमा पनि हामीले रोक्नु हुँदैन, किनकि दाईको खुसी भनेकै मेरो खुसी हो। दाई यसैमा खुसी हुनुहुन्छ भने उहाँको खुसीलाई हामीले किन रोक्ने?
साथीहरू यति धेरै माया गर्दो रहेछन् कि साथीहरू सौता समेत भित्राउन तयार, पछि नहट्ने। आखिरमा भने के रहेछ त कहानी साथीहरू? तपाईँहरूले यदि बुझ्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त साथीहरू।
म अब जुनसुकै हालतमा पनि सौता भित्र्याउनै पर्छ यो घरमा, त्यसैले रिक्वेस्ट गर्छु म, मलाई रोक्ने कोसिस नगर्नुहोस्।
ठिक छ भाउजू, मैले यो विषयमा हजुरलाई धेरै कर गर्न सकिनँ। अब एकैछिनमा बाटुलीको बुढा बुवा र दाई भएर केटी माग्न जाँदै हुनुहुन्छ। तर भाउजू, यो घरमा सौता आइसकेपछि हजुरलाई हेपेको चाहिँ म सहन सक्दिनँ। मैले जानेको कुरा यति हो।
ठिक छ नानी, सौता आइसकेपछि मलाई हेला गरेर के भयो त? हजुरको दाइलाई माया गर्दै त भइहाल्यो नि।
साथीहरू यी दिदीले कति निस्वार्थ प्रेम गरेका रहेछन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। आखिरमा बाध्यता थियो कि सौता भित्राउनुको लागि आखिर के कारण रहेछ त साथीहरू, यो भने अब बुझ्नै पर्ने हुन्छ साथीहरू। मैले त यो दोस्रो भाग हेरेको थिइनँ, त्यही भएर एकदम राम्रो लाग्यो, त्यही भएर तपाईँहरू समक्ष पस्किन गइरहेको छु साथीहरू, हेर्नुहोला।
र हजुरको दाइले अर्को बिहे गरिसकेपछि म बुवा आमालाई भेट्न पनि जान पाउँछु। त्यसपछि त म पनि कति खुसी हुनेछु। र दाइ।
सुध्रिएर हामी माइती गयौँ भने बुवा आमाले पनि कस्तो राम्रो ज्वाइँ परेछ भनेर खुसी हुनुहुनेछ। नत्र त रक्सी खाएको यस्तो हालतमा गएको भए कति दुखी हुनुहुन्थ्यो उहाँहरू। छोरी यस्तो केटासँग पो गएछ भनेर। अब
साथीहरू, यहाँ हामीले थोरै छोटो मिठो बुझ्न सकिन्छ कि रक्सी भुल्न नसकेर बच्चाको साथीसँग माया प्रेम भुल्न नसकेर भने रक्सीको नसामा गएको रहेछन्। र यी दिदीले भने चाहिँ साथीहरू, यी दिदीलाई चाहिँ यसो भनेको रहेछन् साथीहरू, म रक्सी खाँदिनँ तर मैले मन पराएको मान्छे बिहे गर्छु भनेर पक्कै पनि भनेको हुन्छन् जस्तो लाग्छ साथीहरू। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त।
सौता आएपछि दाइ पनि खुसी, म पनि बुवा आमासँग भेटेर धेरै खुसी हुन्छु। अनि के चाहियो र अरू यहाँभन्दा? त्यसैले नानी मेरो कति पिर नगर्नुहोस्।
भाउजू, हजुरलाई दाइले यो केटी माग्न जाने हो भनेर त भन्नुभएको छैन।
नै नै नानी, अहिलेसम्म त छैन। खै को बालापनदेखि सँगै पढेको साथी भन्दै हुनुहुन्थ्यो। खै मलाई त त्यसको बारेमा केही भन्नु भएको छैन। बालापनदेखिको प्रेम भुल्न सक्दैन भन्ने सुनेको थिएँ, सायद दाइलाई पनि त्यस्तै भएको होला।
साथीहरू, दिदीको विचार, दिदीको भनाइ र दिदीको सोचाइलाई कतिको तपाईँहरू मन पराउनुहुन्छ साथीहरू? यदि मन पर्छ भने साथीहरू कमेन्ट बक्समा छोटो कमेन्ट गरेर भिडियोलाई एक लाइक गर्नुहोला साथीहरू।
सायद त्यसैले होला मेरो माया बुझ्न सक्नु भएन। र अर्की लिएर आइसकेपछि त मेरो माया पनि बुझ्नुहुन्छ कि उसको माया पनि बुझ्नु।